लोक्ताको भण्डार हेर्नु त गाइस। हाम्रो मम्मीको दुःख हेर्नु त, बिहान बिहानै पानीमा भिजी भिजी लुगाभरि पसिनै पसिना आइरहेछ यहाँबाट होइन। साह्रै दुःख गर्नुहुन्छ हाम्रो मम्मी, अब बढेर हुर्किएर यत्रो ठुलो भइसक्यो होइन, लाइफमा केही गर्न सकेको छैन। Hey guys, good morning and welcome back my another daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। सो आज पनि तपाईँहरूमा चाहिँ अर्को एउटा नयाँ डेली ब्लग लिएर आएको छु। र आज चाहिँ म बिहानै घाँस काट्न जान आँटेको होइन, तर एक्कासी मौसम बिग्रिएर होइन, पानी यसरी मौसम बिग्रिएर पानी परिदियो होइन। अनि पानी परेको कारणले गर्दाखेरि चाहिँ घाँस काट्नै जान पाइरहेको छुइनँ। अनि के हेलेको भाइ? के हेलेको? घाँस? घाँस हेरेको? यो त मोबाइल हो त, मोबाइल हो त यता। कस्तो घाँस हेरेको? भाले पानीमा नभिजाइ त। के गरेको त्यो? के जिब्रो निकालेर? गाइस अहिले चाहिँ मैले यो दुधिलोको घाँस झार्दिन आँटेको होइन, यो जुन छ नि होइन, झार्दिन आँटेको होइन, किनभने पानी परेर परेर पानी नै रोकिनु मानेन। अनि यहाँ घरको छेउमा दुधिलोको बोट छ क्या, अनि यो दुधिलोको घाँस यतिखेर घाँस नै झार्ने टाइम चाहिँ होइन, भर्खर त्यो पाउलो फेर्दैछ, अनि यतिखेर झार्ने टाइम चाहिँ होइन। तर अब यस्तो पानी परेपछि के जङ्गल गइबस्नु होइन, त्यही भएर अब यही दुधिलोको घाँस काट्दैछ आज चाहिँ म। चाहिँ माथिको एक भाग घाँस झार्दै होइन, अनि दुधिलो घाँस यस्तो छ होइन। गाइस अनि यो चाहिँ पोथी दुधिलो रहेछ होइन, भालेर पोथी हुन्छ दुधिलोमा पनि, अनि यो चाहिँ पोथीमा रहेछ होइन। अनि यसको चाहिँ के हुन्छ भने यो दानाबाट चाहिँ बिउ निस्किन्छ क्या, यस्तो दानाबाट चाहिँ बिउ निस्किन्छ पाकेर छिपेपछि, अनि बिउ निस्केर चाहिँ ठाउँ ठाउँमा पलाउँछ होइन। तर यो सबैमा पलाउँदैन यत्रो धेरै होइन, अहिले दाना कति धेरै आएको छैन, यो सबैबाट पलाउँदैन बिउ होइन, कुनै कुनैबाट मात्रै पलाउँछ। किनभने यो नेचुरल रूपमा जहाँ पाए त्यहीँ जमिनको जुनसुकै ठाउँमा होइन, मतलब जहाँ पाए त्यहीँ झर्ने हो क्या। अब यो झर्छ होइन, पाकेर झर्छ, अनि पानीले बगाइदिएर कहाँ पुऱ्याउँछ, अनि कहाँ पुगेर अड्किने हो, अनि कति त्यत्तिकै सकेर जाने हो, अनि कुनै चाहिँ त्यत्तिकै बिउ उम्रेर आउँछ, कुनै कुनै चाहिँ त्यसरी यसैबाट बिउ नयाँ बिउ उम्रेर आउँछ। ल आइज, आइज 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 आइज, यो चाहिँ खगेरको कुकुर अरे होइन, परवारले आइज यहाँ, आइज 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 आइज, हात दे हात दे भाइ, हात दे न हौ। ओइ के खानेकुरा खोजेको हात मात्रै छ मेरो, हात टोक्लास् फेरि, हात टोकिस् भने कुटै भेट्छस् नि फेरि। भिजेर कहाँ हिँडेको बिहान बिहानै पानीमा? हात दे त, हात दे, सिकाएको छैन क्या, हात दिन्छ नि कोही कोही कुकुरले त। के हो, what is your name भनेर चाहिँ कुकुरलाई कहिले सोध्छ होइन। हो त्यसरी, हो त्यसरी खुट्टा दिनु, अर्को दे, अर्को पनि दे, खुट्टा दिएन खुट्टा हिँड्ने अब केटा। अहिले म चाहिँ घाँस काटेर अब लोक्ता ल्याउनु जाँदैछु होइन। अनि अहिले चाहिँ पानी उख्रेर लोक्ता आज लास्ट दिन होइन, फाइनल। आजदेखि चाहिँ लोक्ता तास्ने काम पनि सब सकिन्छ होइन, आज फाइनल गर्ने भनेर चाहिँ हिँडेको होइन। लगभग 2 देखि 3 भारी हुन्छ होला आज अन्तिम होइन। त्यसपछि चाहिँ यो सालभरिको लोक्ता तास्ने काम चाहिँ हाम्रो सबै समाप्त हुन्छ। हाम्रो मम्मीको दुःख हेर्नु त, बिहान बिहानै पानीमा भिजी भिजी चारो लिएर आउनुभएको, यी पानीले भिजेन?
भिज्यो नि आज, त्यहाँदेखि के गर्नु?
कहाँदेखि ल्याउनु भएको? लुगा त सबै लाफो भएछ त भिजेर। अनि म नि घाँस काट्न जान आँटेको, पानी परेर अनि दुधलो झारेको तिनीहरूलाई पुग्छ त्यतिले?
ढुस होला नि हिजो।
ढुस थोरै छ, मसिनो भनेको
सानो खालको।
त्यो त छिप्पिएर नि अब
कस्तो चिप्छ, सुकिसक्यो चिप्छ।
त्यसको फेरि नयाँ पलाउँदो रहेछ हौ, नयाँ घाँस
अनि सर्रक सर्रक गरेर निकाल्नु।
त्यहीँबाट नयाँ पलाउँदो रहेछ र फेरि मैले नकाट्दिएको, अस्ति काटेर फ्याँकिदिउँ कि भनिरहेको थिएँ फेरि, अनि नयाँ पलाउँदो रहेछ छोडिदिएको, एक दुई दिनपछि आउँछ होला नि। लुगाभरि पसिनै पसिना आइरहेछ यहाँबाट होइन। साह्रै दुःख गर्नुहुन्छ हाम्रो मम्मी, अब यत्रो भइसक्यो, बढेर हुर्किएर यत्रो ठुलो भइसक्यो होइन, लाइफमा केही गर्न सकेको छैन। आमै बाबै बुढो भइसक्यो, केही दिन सकेको छैन यार, बहुत चित्त दुख्छ यस्तो बुढेसकालमा पनि बा आमाले दुःख गरेको देख्दै गर्दाखेरि, अनि आफूले केही प्रगति नगरेको देख्दै गर्दाखेरि होइन, अब कोसिस नगरेको होइन, कोसिस गरेको तर अहिलेसम्म केही हुन नसकेको देख्दै गर्दाखेरि चाहिँ साह्रो चित्त दुख्छ क्या। गाइस यहाँनिर चराले गुड लगाएको छ होइन, यसो हेर्दाखेरि कसैले थाहा पाउँदैन होइन, तर यहाँनिर ठक्क निहालेर हेर्दै जाँदाखेरि यहाँभित्रपट्टि चाहिँ चराको गुड छ होइन, अनि यहाँ अन्डा पनि छ क्या। धान काट्यो रापले फकाउँछ कापले, जानु कि नजानु। लगायत लोक्ता चाहिँ आज यति हो होइन, अनि यो चाहिँ लास्ट हो, यसपछि चाहिँ अब लोक्ता निस्किँदैन, यो सालको लागि चाहिँ लोक्ता खतम। यो खुर्किसक्ने अनि आजदेखि लोक्ता खुर्किने काम सकिन्छ।
नमस्कार, this is umbrella. खोइ चम्ची कसले बोकेको? चम्ची दियो मलाई, चम्ची दियो। कहाँ लगेको चम्ची? लिएर हिँड्यो। के गरेको दाइ? ओ गोलु दाइ, के काटेको? बहिनी आएको छ उता नजाऊ। लोक्ताको भण्डार हेर्नु त गाइस, हामीले चाहिँ लोक्ता खुर्केर होइन यो सुकाएर यति थुपारिसकेको छ होइन। यो चाहिँ लोक्ताको भण्डार हो हाम्रो। यो चाहिँ सब सुकेर यस्तो भएको होइन, सुकाएर सुकाएर यतिको बनाएर राखेको छु। अब यसलाई बेच्नुपर्छ, पैसा खन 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 गरेर बेच्नु पऱ्यो नि त होइन, पैसा कमाउनको लागि। गाइस अहिले चाहिँ साँझको कोपीमा पानी हाल्ने टाइम भइसक्यो होइन, तर आज चाहिँ बिहान पानी परेको थियो क्या, अनि बिहान पानी परेको गर्दाखेरि बेलुका चाहिँ आज पानी नहाल्ने, अनि बेलुका नहाल्ने, अनि भरे बेलुका पनि पानी परेन भने चाहिँ भोलि बिहान चाहिँ हाल्ने होइन, अनि आज बेलुकालाई चाहिँ नहाल्ने। कोपीहरू यस्तो मजाले भिजेको छ क्या, बिहानकै पानीले सबै भिजेको छ। चल्ला फेरि मौसँग छोडिदिइहालेछ, यो चल्लाहरूले कप्पी कोपी खाइदिएर। मटर पनि क्या मजाले फल्दो रहेछ टनलभित्र पो, यहाँ हेर्नु न क्या मस्त फलिदिएको छ है मटर, टनलभित्र पो रोप्दाखेरि मस्त फल्दो रहेछ। भाइ के गरेको? आमा एउटा सुँगुर चाहिँ कत्रो मोटाइछ चारो खाएर, त्यसलाई चाहिँ के भयो, खाएकै छैन त चारो?
टोक्छ र यहाँ कुटेकोले।
टोक्दो रहेछ। गाडी खोले पकाउनु नदिनु ल, खोले खाएर गाई भैँस नछिची नछ्नु। यहाँ पनि पहाड चढ्दैछ कोही कोही मान्छेहरू। अघि मैले यसो उफ्रिँदाखेरि पक्रिदिएको थिएँ, अनि पक्रिन्छ भनेर चढ्दैछ यहाँ। म त पक्रिदिनँ त, नभए पक्रिदिनँ नि म त, गएको है म त। हो त्यसरी आफै झर्दै आउनुपर्छ। गुड बोय। लुगा पर्बो फेरि चढ्यो। यो भैँसी भन्ने झोल खाने जात हो, तर यसले झोलै खाँदैन यार। हेर्नु न गाइस, कहिले गोरु खोजेछ न खोले खान्छ, कराएको छ कराएको छ, पेट सुकेर क्या भइसक्यो, तर पनि खाँदैन खोले। ओके गाइस, आज चाहिँ हामीले लोक्ताहरू पनि खुर्किसक्यौँ होइन। आजदेखि चाहिँ लोक्ता काट्ने कामबाट चाहिँ पूर्ण रूपमा मुक्ति होइन, लोक्ता खुर्किने कामबाट चाहिँ पूर्ण रूपमा मुक्ति भयौँ होइन। अनि लोक्ता खुर्किँदा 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 भाउको बे भइसकेको छ होइन, कति एक डेढ हप्तै लाग्यो होला लोक्ता खुर्किनु चाहिँ होइन। सो अनि बल्ल बल्ल खुर्किसकेको छौँ। सो आजको भ्लग पनि यति नै होइन गाइस, मन पऱ्यो भने यो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र फेरि अर्को भ्लगमा भेटौँला, त्यति दिनसम्मको लागि बाई बाई।